आओ प्यारा प्यारा भाइ बहिनी हो, आफ्नो रेडियो सेट नजिक आओ। हामी सुरु गर्दैछौँ तिमीहरूकै लागि तयार पारिएको रमाइलो कार्यक्रम बालबाटिका। भाइ बहिनीहरू, बालबाटिका कार्यक्रम रेडियो नेपालबाट सोमबारदेखि शुक्रबारसम्म साँझ 5:10 देखि करिब 15 मिनट हप्तामा 5 दिन प्रसारण हुन्छ। यो कार्यक्रम तिमीहरूको लागि हो। कार्यक्रमलाई कसरी अझ रमाइलो र तिमीहरूको लागि बढी उपयोगी बनाउन सकिन्छ, तिमीहरूको सुझाव हामीलाई लेखेर पठाऊ। बालबाटिका कार्यक्रम, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ। इमेलको पहुँच भएका भाइ बहिनीहरूले program@radionepal.gov.np मार्फत हामीलाई आफ्ना रचनाहरू र सुझाव लेखेर पठाउन सक्छौ। त भाइ बहिनी हो, अब आजको कार्यक्रमतर्फ लागौँ। आज हामी व्यक्तिगत सरसफाइमा आधारित एउटा नाटक सुन्छौँ। समय रहेमा सामान्य ज्ञान सम्बन्धी केही जानकारी प्रस्तुत गर्छौँ। कार्यक्रमको सुरुमा सुनौ नाटक व्यक्तिगत सरसफाई।
ललिता, ए ललिता।
हजुर, किन बोलाएको?
होइन, स्कुल जान पर्दैन कि कसो? कति खेल्नु पर्या?
अँ, खेल्दै नखेले खेल्या भन्नुहुन्छ आमा पनि।
हेर न ठिक्क पारेकी, हेर त लुगाको दशा, जम्मै माटो लागेको छ।
खेल्दा खेल्दै राधाले लगाइदिए।
तँ जस्तै त हुन् नि तेरा साथीहरू। त्यो राधा पनि कुन गतिली हो र, जुन बेला हेऱ्यो गट्टा खेलेर बस्या देख्छु। आफूभन्दा सानासित हरे त्यत्री डडाक भएर पनि। लौ छिटो गर, भात कहिले खाने, लुगा कहिले लाउने, स्कुल कहिले जाने। म त छक्क पर्छु यसको चाल देखेर।
ल ल, म ठिक भइहाल्छु नि, पहिला छिटो भात पस्किदिनु न, म बसेँ खान। खै यो पेर्का पनि कता गएछ नि?
हरे हात धुनु पर्दैन, त्यसै खान बस्छेस्।
यी हेर्नुहोस्, मेरो हात कति सफा छन्।
छि छि छि, लाएका लुगामा हात दलेर हात सफा छ भन्छे, मेरै सामु मलाई ठग्छे।
होइन, के हो यो आमा छोरीको गलफत्ती? हँ, के भयो? होइन, छोरीलाई स्कुल जानु पर्दैन कि कसो?
जान त पर्छ नि बुबा, खै भात पस्किदिएको छैन आमाले।
हेर ठिक्क पारेकी चुचो मिलाएर हात धोएर खान बस भन्छु, उल्टै भातै पस्कुनु भएन पो भन्छे यो त।
हेर छोरी, स्कुल जाने केटाकेटीहरूले पनि सरसफाइतिर ध्यान दिएन भनेदेखि त अरू कसले ध्यान दिन्छ ल भन त? अब हात त सफासँग नधोई हुँदै हुँदैन। अहिले म राम अङ्कल कहाँ पुगेर आएको छु। अब चाहिँ नि तेरै सरको त्यो तेरै साथी होला त्यो रमेशले पनि चाहिँ नि पेट दुख्यो, असाध्यै पेट दुख्यो, म स्कुल जान सक्दिनँ भनेर ओछ्याना पल्टेर बसेको छ। त्यो म हेरेर आउँदैछु अहिले।
किन, के भयो रमेश दाइलाई?
के हुन्थ्यो नि, अब त्यो रमेश पनि तै जस्तै फोहोरी अनि अटेरी छ क्या। अब डाक्टर बोलाएको रहेछ घरमा, फोहोरी भएकोले पेट गडबड भएको रे भनेर डाक्टर साहबले भन्नुभएको थियो। अब रमेशले चाहिँ नि व्यक्तिगत सरसफाइपट्टि पटक्कै ध्यान दिएन। उसले ध्यान दिनुपर्छ नि यो कुरामा भनेर चाहिँ नि डाक्टरले भन्नुहुन्थ्यो रे।
व्यक्तिगत सफाइ भने के नि बुबा?
व्यक्तिगत सरसफाइ भने नि आफ्नो सरसफाइ हो। आफ्नो सरसफाइ भनेको चाहिँ नि आफ्नो शरीरको अङ्ग प्रत्यङ्गको सफाइ हो। यसरी हामीले आफ्नो शरीरको सरसफाइमा ध्यान दियौँ भने हामीलाई बिसन्चो कहिल्यै हुँदैन।
त्यसैले मैले हात धोएर मात्रै खानेकुरा खानुपर्छ भने कि नि।
हेर्नु न बुवा, मेरो हात सफा छ भन्दा पनि आमा चाहिँ हात धोएर आइज भन्नुहुन्छ।
लुगामा हात दलेर सफा हुने भए पानी र नाना थरीका साबुन किन चाहियो लौ भन त।
हेर छोरी, यता हेर त, यता फर्की त। ल हेरी, मेरो हात हेरी यहाँ। यो मेरो हात तेरोभन्दा पनि सफा छ, हो कि होइन ल भन त? हो कि होइन भन्न?
हो।
हो। अब हेर्दाखेरि सफा देखिए पनि फोहोरको ससाना कणहरू हुन्छन् चाहिँ ती रोगका ससाना कीटाणुहरू हाम्रो यी आँखाले देख्न सक्दैनन्। त्यस्ता नदेखिने फोहोरका ससाना अंशहरू हाम्रो हातमा टाँसिएर रहेका हुन्छन्। अनि यो औँलाको काप छ नि, औँलाको काप हो, यस्तो औँलाको कापमा अनि नङभित्र पनि यस्तो कीटाणुहरू रहेका हुन्छन्। यदि हामीले चाहिँ हात राम्ररी नधोइकन खानेकुरा खायौँ भने यस्ता फोहोरहरू, यस्ता कीटाणुहरू खानासँग मिसिएर हाम्रो पेटमा पुग्छन् अनि त पेटमा उपद्रव हुन थालिहाल्छ। हेर, तैँले बुझिस् कि बुझिनस् छोरी?
बुझी बुवा।
हाम्री छोरी ज्ञानी छे, बुझिहाल्छे नि, स्कुल जान्छे, पढ्छे, बुझिहाल्छे नि यस्ता कुरा।
यो हात धुने कुरा त छँदैछ हेर छोरी, यसको साथसाथै हामीले सधैँ दाँत पनि माझ्नुपर्छ अनि मुख पनि धुनुपर्छ।
कपाल पनि सफा गर्नुपर्छ। यो नङमा भएका फोहोरहरूलाई पनि सफा गर्नेपट्टि हामीले ध्यान दिनुपर्छ। साँच्ची तेरो दाँत हेरौँ, खै खै यहीँ गर्दा यहीँ गर्दा हेर ल, कस्तो फोहोर छ दाँत।
यसले बिहान दाँत माझे पो भए पो हेर्ने। हाम्री छोरीले त आज चिया र चिउराले दाँत माझेकी छ, होइन त छोरी?
अँ हुन्छ, मुख धुने बेलामा औँलाले बेसरी माझेको थिएँ क्या।
सुन्नुभयो तपाईँले छोरीका कुरा?
त्यही त भने नि, अब के भन्ने यसलाई। खै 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 दाँत ल, छ्या छ्या छ्या, हेर ल कस्तो दुर्गन्ध पनि आउँछ ल, तेरो अगाडि त बस्नै सकिँदैन दाँत त्यो सास गनाएर। अब हेर, अब स्कुलमा चाहिँ नि सरहरूले कपाल हेऱ्यो भनेदेखि बाँसको जरा जस्ता, अब नङ हेऱ्यो भनेदेखि चाहिँ नि भालुका नङ्ग्रा जस्ता, अनि यो दाँत देख्यो भनेदेखि यस्तो उल्टी नै होला जस्तो अगाडि नै बस्न नआउने, अनि के भन्नु होला त सरहरूले, ल भन त।
बल्ल आज तपाईँका आँखा परेछन् छोरीमाथि। छोरीले सरसफाइपट्टि ध्यान दिएकी छैन भन्दा अरू दिन सुन्नुहुन्न थियो, अहिले चाहिँ स्कुल जाने बेलामा सम्पूर्ण सफाई आजै हुने भए जस्तो छ।
गरिहाल्छ नि छोरीले, अब हामीले भनेको मान्छे नि, हाम्रो छोरी कस्तो ज्ञानी छे। बरु तिमी जाऊ भात पस्किन। हेर छोरी, तेरो दाँत असाध्यै फोहोर छ, त्यसैले अबदेखि तैँले बिहानै र राति खाना खाएपछि दाँत बुरुस अथवा दत्युनले माझ्नै पर्छ। हेर, यो सधैँ गर्नुपर्छ यसरी माझ्ने काम। दाँत माझिएन भनेदेखि दाँतमा अड्केर रहेका अन्नका टुक्राहरू कुहिएर दाँतमा किरा लाग्छन्। किरा लागेको दाँत कमजोर हुन्छन् र छिट्टै झर्छन् पनि।
मुख कुल्ला गरेर मात्र हुँदैन र बुवा?
ल हेर, यसले कुरा गरे पनि अब माझ्ने कुरोलाई पखालेर मात्रै हुन्छ त भने। ल हेर, अब चाहिँ नि हामीले खाने गरे दाल भात पकाएको चाहिँ नि भाँडालाई अब नमाजिकन पखालेर मात्रै राख्दा के होला ल तैँ नै भन् त।
त्यसो त माझ्नै पर्छ बुवा।
हो, जसरी भाँडा माझ्नै पर्छ त्यसै गरी हाम्रो दाँत पनि राम्रो खाले बुरुसले, बुरुस भेटाइएन भने, बुरुस पाइएन भने दतिउनले चाहिँ नि माझ्नै पर्छ। यसो गर्नाले दाँत बलियो र चम्किलो हुन्छ। अनि अहिलेदेखि नै दाँतको सरसफाइपट्टि तिमीहरूले चाहिँ नि ध्यान दिनै पर्छ। तिमीले मात्रै होइन, तिमी जस्ता सबै केटाकेटीहरूले सरसफाइपट्टि ध्यान दिनुपर्छ।
बुबाले भने जस्तै गरी अब म सधैँ हात धोएर मात्र भात खान बस्छु।
हो, हात धोएर मात्रै भात खान बस्छु। अघि मैले त्यत्रो कुरो भने, अनि दाँत चाहिँ के गर्छस् नि? दाँत चाहिँ
दाँत पनि म सधैँ बिहान बिहान माझेर मात्र अरू थोक खाने गर्छु।
स्याबास, त साह्रै ज्ञानी छस् हेर छोरी। अब चाहिँ नि तैँले जसो जसो गर्छस् नि, तेरो त्यो सानो भाइले पनि उसै उसै गर्छ, तेरै सिको त गर्छ उसले पनि। अब तेरो भाइलाई अरूले फोहोरी भनेको त सुन्न सक्छस्? ल भन त।
त्यो त सक्दिनँ बुवा।
स्याबास छोरी, बल्ल तैँले चाहिँ नि ज्ञानको कुरो गरिस् हेर। अब कुराले त तैँले सबै बुझिस्, अब कामले पनि गरेर देखाउनु पर्छ नि है त। तैँले अब सधैँ मैले भने जस्तो व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ। ल जा, अब भात खाएर अनि स्कुल जाने। ल स्कुल जान नि ढिलो भइसक्यो, ल जा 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 जा, ल आमाले भात पस्किसक्नुभयो होला, ल जा।
प्रस्तुत गर्दै थियौँ रूपक व्यक्तिगत सरसफाई। लेखक हुनुहुन्थ्यो दाजु पुरुषोत्तम सापकोटा। यस नाटकमा भाग लिने दिदी सूर्यकुमारी पन्त, दाजु शिशिरकुमार शर्मा र बहिनी निर्मला थापा अनि यो नाटक रेकर्ड गर्ने दाजु असोककुमार श्रेष्ठ।
भाइ बहिनी हो, अहिले हामी नाटक सुन्दै थियौँ। व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ भन्ने विषयको यस नाटक सुनेर भाइ बहिनीहरूले उपयोगी जानकारी पायो भन्ने हामीले विश्वास लिएका छौँ। अब सामान्य ज्ञान सम्बन्धी केही जानकारी सुनाउँदैछौँ। विद्युत नाप्ने यन्त्रलाई भोल्टमिटर भनिन्छ। थियोड्राटसलाई फादर अफ बोटनी भनेर चिनिन्छ। तरल अवस्थामा पाइने धातु पारो हो। पृथ्वीमा सूर्य पूर्वबाट उदाएर पश्चिममा अस्ताउँछ, तर शुक्र ग्रहमा सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउँछ। विश्वको सबैभन्दा अग्लो पहाडको चुचुरो नेपालको सगरमाथा हो। यस चुचुरोलाई अङ्ग्रेजीमा माउन्ट एभरेस्ट भनिन्छ। चिनिया भाषालाई विश्वकै सबैभन्दा पुरानो भाषा मानिन्छ। विश्वको सबैभन्दा ठूलो मरुभूमि सहारा हो। सहारा मरुभूमि अफ्रिका महादेशमा पर्छ। त्यसैगरी चीनको the great wall विश्वको सबैभन्दा अग्लो पर्खाल हो। प्राणीहरूमध्ये सबभन्दा लामो जीव रिबन किरा हो। यसको लम्बाइ 180 फिटसम्म हुन्छ। सबैभन्दा चाँडो दौडन सक्ने जीव चाहिँ चितुवा हो। काँडे भ्याकुर भन्ने चरा नेपालमा मात्रै पाइने चरा हो। जन्मने बित्तिकै शिकार गर्न थाल्ने माछा टाइगर सार्क हो, डल्फिन सबैभन्दा छिटो दौडन सक्ने स्तनधारी प्राणी हो। भाइ बहिनी हो, विश्वको सबैभन्दा ठूलो खाडी तीनतिरबाट जमिनले घेरिएको र एकातर्फ मात्र पानी भएकोलाई खाडी भनिन्छ। जमिनभित्र एकातर्फबाट पसेको समुद्री भाग नै खाडी हो। मेक्सिको खाडी गल्फ अफ मेक्सिकोलाई विश्वकै सबैभन्दा ठूलो खाडी मानिन्छ। मेक्सिको खाडीको उत्तरतर्फ अमेरिका, पूर्वतर्फ क्युबा र दक्षिण तथा पश्चिमतर्फ मेक्सिको पर्दछ। यसले कुल 18,10,000 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। त भाइ बहिनी हो, आजलाई सामान्य ज्ञान सम्बन्धी जानकारी यति नै। भाइ बहिनी हो, एउटा गीत सुनौ। सबैको आफ्नो काम हुन्छ, नुपूर भट्टाचार्य र भाइ बहिनीहरूको स्वर रहेको छ गीतमा। रचना वासुदेव मुनालको, सङ्गीत शिवशंकरको।
सबैको आफ्नो काम हुन्छ, सबैको आफ्नो काम, सबैको आफ्नो काम हुन्छ, सबैको आफ्नो काम। काम बिना यस संसारमा बाँच्नु हो बदनाम, बाँच्नु हो बदनाम। सबैको आफ्नो काम हुन्छ, सबैको आफ्नो काम, सबैको आफ्नो काम हुन्छ, सबैको आफ्नो काम। कोइले गीत गाउँछ, मौरी मह दिन्छ, हलो जोत्छ गोरु भेडा उन दिन्छ।
मौरी मह दिन्छ है, भेडा उन दिन्छ। मौरी मह दिन्छ है, भेडा उन दिन्छ।
कोइले गीत गाउँछ, मौरी मह दिन्छ, हलो जोत्छ गोरु भेडा उन दिन्छ। कुकुर घरको रक्षा गर्छ, सूर्य दिन्छ घाम।
सूर्य दिन्छ घाम है, सूर्य दिन्छ घाम।
काम बिना यस संसारमा बाँच्नु हो बदनाम, बाँच्नु हो बदनाम। सबैको आफ्नो काम हुन्छ, सबैको आफ्नो काम, सबैको आफ्नो काम हुन्छ, सबैको आफ्नो काम। रुखले फल फुल दिन्छ, बादल पानी पर्छ, घोडा मान्छे बोक्छ, मुसो माटो खान्छ।
बादल पानी पर्छ है, मुसो माटो खान्छ। बादल पानी पर्छ है, मुसो माटो खान्छ।
रुखले फल फुल दिन्छ, बादल पानी पर्छ, घोडा मान्छे बोक्छ, मुसो माटो खान्छ। तिमी पनि एउटा काम गरी चम्काऊ आफ्नो नाम।
चम्काउ आफ्नो नाम है, चम्काउ आफ्नो नाम।
काम बिना यस संसारमा बाँच्नु हो बदनाम, बाँच्नु हो बदनाम। सबैको आफ्नो काम हुन्छ, सबैको आफ्नो काम, सबैको आफ्नो काम हुन्छ, सबैको आफ्नो काम। काम बिना यस संसारमा बाँच्नु हो बदनाम, बाँच्नु हो बदनाम। सबैको आफ्नो काम हुन्छ, सबैको आफ्नो काम, सबैको आफ्नो काम हुन्छ, सबैको आफ्नो काम, सबैको आफ्नो काम।
लौ त भाइ बहिनी हो, अब आजको लागि बालवाटिका कार्यक्रमबाट प्रविधितर्फकी दिदी सुलोचना बज्राचार्य र यो दाजु ताराप्रसाद ओस्तीलाई पनि बिदा देऊ। भोलिको बालवाटिका कार्यक्रममा फेरि भेटौँला। रेडियो नेपाल सुन्दै गर।
जय